पत्रकारको धर्म यतिसम्म हुन्छ कि त्यो सही सूचना सम्प्रेषण गर्नका लागि, मानिलिनुहोस् तपाईँको यहाँ सडकमा एउटा गाडी दुर्घटना हुँदैछ, पत्रकार मित्रले त्यो गाडीको नजिकै उभिएको मान्छेलाई अलिकति तानिदिएर सहयोग गरिदिनु भयो भने त्यो मान्छे बच्ने अवस्था रहन्छ। तर त्यहाँ सही सूचना दिनुपर्ने, उसले गाडीले हान्दै गरेर मान्छेको मृत्यु हुँदै गर्दा सही सूचना सम्प्रेषण गर्नुपर्ने कारणले गर्दा त्यो मान्छेलाई कहाँनिर किच्छ, कुन चक्काले किच्छ भनेर फोटो खिच्ने र समाचार सङ्कलन गर्ने त्यो धर्मसम्म पत्रकारितासँग हुन्छ। अहिले रवि लामिछानेको हकमा चाहिँ यो अफवाहको रूपमा जुन पत्रकारिता भइरहेछ, यो पित पत्रकारिताको नमुना हो भन्छु म चाहिँ, होइन। त्यसले गर्दा होइन, मेन स्ट्रिम होस् चाहे चाहिँ अरू हुन्, होइन, मैले यसैलाई भनेर किटानी गर्दिनँ।
मेन स्ट्रिम जति सबै पित पत्रकारिता त्यसो भए।
पत्रकार साथीहरूले पत्रकारको धर्म निभाउन सक्नु भएन। यसले समाजमा गलत खालको चाहिँ सूचना सम्प्रेषण हुँदा समाजले छुट्टै खालको गति लिन्छ, अराजक गतिविधिमा समाज बढ्छ। यसो गर्नु हुँदैन। मेरो उहाँहरूलाई पनि विनम्रतापूर्वक अनुरोध, पत्रकार साथीहरू सबैलाई मेरो अनुरोध। र अब रविले के भने इजलासभित्र अनि सवाल जवाफ के भयो इजलासभित्र भन्ने कुरा न त्यो कानुन व्यवसायी र न्यायाधीशका बिचमा भएका सवाल जवाफको विषय बाहिर ल्याएर भन्न मिल्छ, न उहाँ र न्यायाधीशका बिचमा भएको सवाल जवाफ चाहिँ भन्न मिल्छ। अब उहाँहरू त्यहाँ पत्रकारका साथीहरू खासै हुनुहुन्न थियो, अब कसरी थाहा पाउनुभयो, के गर्नुभयो त्यो उहाँहरूले जान्ने कुरा हो। उहाँहरूले किन लेख्नुभयो त्यो उहाँहरूले जवाफ दिनु होला।
अब यो धरौटीको प्रसङ्गमा हामीले हेर्ने हो भने चाहिँ पोखरामा 65 र यहाँ चाहिँ 60, जबकि बिगो माग दाबी चाहिँ यहाँको त्यति धेरै थिएन, तैपनि 60 लाख लिनुको कारण चाहिँ के हो जस्तो एउटा कौतूहलता छ रास्वपा समर्थक बिचमा पनि, रविको एउटा पक्षधार बिचमा।